नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले चिनिया राष्ट्रपति सी जिनपिङलाई अमेरिका भ्रमणका लागि निम्ता पठाएका छन्। आउँदो 20 जनवरीमा ट्रम्पले आफ्नो नयाँ कार्यकालका लागि शपथ ग्रहण गर्दैछन्। सीबीएस न्युजले बताएको छ कि ट्रम्पले नोभेम्बरको सुरुवातमा नै चिनिया राष्ट्रपतिलाई निमन्त्रणा गरेका थिए। यद्यपि सीले यो निमन्त्रणालाई स्वीकार गरे नगरेको अहिले नै स्पष्ट छैन। हालै ट्रम्पले चीनलाई ट्यारिफमा वृद्धि गर्ने अर्थात् चिनिया सामानमा कर वृद्धि गर्ने चेतावनी दिएका थिए। यसको बावजुद ट्रम्पले सीलाई निमन्त्रणा पठाएका हुन्। यता वासिङटनमा चिनिया दूतावासका प्रवक्ताले भने यस मामिलामा तत्काल टिप्पणीका लागि अस्वीकार गरेका छन्। ट्रम्पको शपथ ग्रहणका दिन जनवरीमा हुन लागेको कार्यक्रमका लागि नवनिर्वाचित राष्ट्रपतिको टिम जोडतोडले तयारी गरिरहेको छ। सो कार्यक्रममा कैयौं देशका नेताहरू र राष्ट्राध्यक्ष अमेरिका पुग्दैछन्। सीलाई पनि सोही कार्यक्रमका लागि निम्ता गरिएको हो। तर हालै ट्रम्पले चीनबाट आयातित सामानहरूमा कर बढाउने धम्की दिएपछि दुई देशबीचको सम्बन्धमा थप चिसो बढेको छ। टिकटकका लागि पनि चीनलाई धम्की दिएको छ। त्यसमा भनिएको छ, अमेरिकी सरकारले टिकटकको चिनिया मूलको कम्पनी बाइटडान्सका लागि 19 जनवरीको समयसीमा निर्धारित गरिएको छ। कम्पनीलाई भनिएको छ कि उसले या त सोसल मिडियामा आफ्नो एपलाई बेचोस् वा अमेरिकी प्रतिबन्धको सामनाका लागि तयार होस्। सीबीएस न्युजका अनुसार टिकटक हालको अवस्थामा अदालतमा प्रतिबन्धबाट बच्नका लागि कानुनी लडाईँ लडिरहेको छ। यो मामिला सुप्रिम कोर्टमा पुगेको छ। तर धम्कीका बावजुद चिनिया राष्ट्रपतिलाई ट्रम्पले बोलाएका हुन्। आफ्नो दोस्रो कार्यकालमा ट्रम्प खास गरी अमेरिका चीन सम्बन्धलाई सन्तुलनमा राख्न र अमेरिकी राष्ट्रिय हितलाई प्रवर्धन गर्न केन्द्रित हुने विश्लेषण गरिएको छ। ट्रम्पले आफ्नो कार्यकालमा व्यापार असन्तुलनलाई ठूलो मुद्दा बनाएका थिए। उनले चीनसँग अमेरिका अनुकूल व्यापार सम्झौताहरू गर्न र चीनमा अमेरिकी निर्यात बढाउन चाहन्छन्। ट्रम्पले अमेरिकी प्रविधि क्षेत्रमा चिनिया प्रभाव कम गर्न चाहन्छन्। विशेष गरी 5G, AI र सेटेलाइट प्रविधिमा उनी हावी हुन चाहन्छन्। सँगै हुवावे र अन्य चिनिया कम्पनीमाथि लगाइएको प्रतिबन्धलाई थप सुदृढ बनाउने उनको रणनीति रहने विश्लेषण गरिन्छ। अर्को मूल विषयमा ताइवान र दक्षिण चीन सागरको मुद्दा रहेको छ। ट्रम्प प्रशासनले ताइवानलाई समर्थन गर्ने आफ्नो अडानलाई जारी राख्न चाहन्छ। यसका लागि चीनको सैन्य विस्तारलाई रोक्नका लागि कूटनीतिक र सैन्य दबाब दिने प्रयास उनले गर्नेछन्। सहकार्यका सवालमा भने चीन र अमेरिकाले मिलेर हरित ऊर्जा र प्रदूषण घटाउने प्रयास गर्न सक्ने सम्भावना देखिएको छ। यस्तै ट्रम्पले चीनलाई अन्तर्राष्ट्रिय मञ्चहरूमा पारदर्शी र जिम्मेवार भूमिकामा ल्याउन चाहन्छन् भने उत्तर कोरियाको आणविक कार्यक्रम रोक्न चीनले अधिक सक्रिय भूमिका खेलोस् भन्ने ट्रम्पको अपेक्षा रहने समेत विश्लेषण गरिएको छ। यता भारतीय प्रधानमन्त्री र सी बीचको सम्बन्धमा आएको बदलावका बारेमा पनि चर्चा बढेको छ। यसबीच चीनको सत्तारूढ कम्युनिस्ट पार्टी सीपीसीका एक वरिष्ठ नेताले भनेका छन्, रुसमा अक्टोबरमा प्रधानमन्त्री नरेन्द्र मोदी र राष्ट्रपति सी जिनपिङ बीच भएको सफल भेटवार्ताले भारत चीन सम्बन्धहरूमा नयाँ सुरुवात गरेको थियो। सीपीसीको आन्तरिक विभागका मन्त्री लियु जियानचाओले चीनमा भारतीय राजदूत प्रदीप कुमार रावतसँग छलफलका क्रममा मोदी र सी बीच रुसको कजानमा ब्रिक्स सम्मेलनका सन्दर्भमा भएको भेटवार्ताको चर्चा गरेका हुन्। चीनको आधिकारिक मिडियाका अनुसार लियुले यो कुराकानीका दौरानमा भने चीन भारत सम्बन्धलाई पुनः सुरु गर्नुले दुवै देशको 2.8 अर्ब मानिसहरूको आधारभूत हितहरूलाई पूरा गर्छ। यो वैश्विक दक्षिणको आम अपेक्षाहरू र इतिहासको सही दिशाको अनुरूप पनि हो। लियुले अगाडि भने, चीन भारतमा सबै राजनैतिक दलहरूका साथ मैत्रीपूर्ण आदान प्रदानलाई बलियो बनाउन दुवै देशका नेताहरू बीच बनेको महत्वपूर्ण सहमतिलाई संयुक्त रूपले लागू गर्न र यस अनुसार द्विपक्षीय सम्बन्धहरूलाई स्थिर र विकासको पथमा शीघ्र फिर्ता ल्याउन इच्छुक छ। खासमा पूर्वी लद्दाखमा 4 वर्षभन्दा लामो समयदेखि चलिरहेको सैन्य गतिविधिका कारण दुई देशबीच द्विपक्षीय सम्बन्ध लगभग ठप्प भएको थियो। सो गतिरोधलाई समाप्त गर्नका लागि दुवै देशहरू सहमतिमा पुगेपछि 24 अक्टोबरमा मोदी र सीले कजानमा भेटवार्ता गरेका थिए। मोदी सी बीचको बैठकपछि विदेश मन्त्री एस जयशंकर र चिनिया विदेश मन्त्री वाङ यीले ब्राजिलमा G20 शिखर सम्मेलनका क्रममा छलफल गरेका थिए। यसपछि चीन भारत सीमा मामिलाहरूमा परामर्श र समन्वयका लागि कार्यविधिमा चर्चा भएको थियो। यसबारे आफ्ना टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।